हेलो नमस्ते, मिस्टर नाति एन्ड वंशिता ब्लगमा आज म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ नानी र म गाउँतिर जाँदैछु। नानी बिराम हुँदैछ र हामीलाई फुकाउनुको लागि तपाईँले हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त, धन्यवाद, नमस्ते। आँखा दुखेर छोरी जाम्ला रेलैमा सानो रेलैमा उनी सौ जाउँला रेलैमा। यो त मुख है, यो कसले लगाइदिएको जस्तो बेबीमा अब सुत्ने तिम्रो बेबी झोलामा तिमी अट्छ अट्दैन, तिमी त ढाडी भइसक्यौ। झिलिमली झिल्ला ए बत्तीको झिलिमिली। ढोक पर्ने। ल साथीहरू, म चाहिँ अब हिँडेँ गाउँतिर। मेरो चाहिँ आँखा दुखिरहेछ, आँखामा कुखुराको। म चाहिँ साथीहरू तल आइपुगेँ, ट्याङ्कीको माथि बाखरमाथि आइपुगेँ। त्यस्तो छ जङ्गलहरू त्यतिर। मालिङको घारी पनि छ है साथीहरू त्यतिर टन्नै नि। यस्तो भइरहेछ मौसम आज, अलिअलि मात्रै घाम लागिरहेछ। म चाहिँ जाँदैछु साथीहरू गाउँतिर। छोरीको हल्ला फेरि कम त छैन। म चाहिँ आँखा दुखिरहेछ साथीहरू, बिरामले कहिले छोडेन है साथीहरू। म चाहिँ यहाँ रुटमा झर्दैछु, कतिखेर पुग्नु होला पुग्नु त्यहाँ। अब हिजो लडाइँ धुलोले धुलै धुलो छ है साथीहरू त्यतिर चाहिँ अहिले। आया है गले है, म चाहिँ नानी बोक्दा बोक्दा साथीहरू म चाहिँ हाम्रो घरधरि पुगेँ। घरमा चाहिँ को को हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ हुनुहुन्न थाहा छैन, भाइ त्यसो गयो होला। मम्मीहरू त कोही हुनुहुन्न रहेछ साथीहरू। म चाहिँ घर पस्दिनँ अहिले, कोही हुनुहुन्न रहेछ मम्मीहरू। साथीहरू म चाहिँ यहाँ बुहारीको घर जाँदैछु। सायमा पनि चारोमा गएको रहेछ, आउँदो रहेछ। सायमा त्यो चारो के ल्याइ सुँगुर ल्यायो? ए मम्मीहरू चाहिँ
मम्मी दाउरामा जानुभयो उनीसँग।
ए कसले भारी ल्याइदियो तिम्रो चाहिँ? कसले भारी ल्याइदियो?
मैले आफै।
बुहारी घर आइपुगेँ। सिस्टरहरू हुनुहुन्छ भने हेलो हेलो, के गर्दै हौ?
हेलो हेलो हेलो, ऊ को आएछ नानी हेर त पर।
हेलो छोरो, के छ हौ? के हो आज चाहिँ? के हो
के हो भन्नु त लु? पिरालो नि, पिरालोको उयो बनाएको नि ज्याकेट कहिले?
यासी के गरेको? अस्ति नै भुसुमा जाँदैन जाडो भएर किनेको।
ए
तर तरकारी उँधो लाने हो,
यो झोला पो आइपुगेछ।
तरकारी काट्दै गर्छ। पिरालो हो प्याजी।
पिरालोको के भन्छ यसलाई? बुजुरी? बुजुरी त भन्दैन होला,
भुजुरी त त्यो यस्तो उइला भन्छ हौ, त्यो यस्तो
कोरेकोलाई। गाडीसँग त छोरा त
हाम्रो त्यस्तै।
बिहान खोले खाएर त्यत्तिकै मुखै धुइदिएको छैन उसको। उठेर फेरि सुतेर। नानी तिम्रो खुट्टामा यो अड्क्यो गेटिस
अनि यहाँ मेरो आँखामा उयो आएर कुखुराको।
के आनु? तपाईँ त पुरै घटमा आइगयो न।
हेलो हाई, ए टाउको दुखेर मर्नु रहेछ मलाई। सानो छोरो यता हेर त चेली माइती छोरो के देखाउँदैछ उसले?
देमालाई हेर्देऊ न,
हेलो के गरेको सानो मान्छेले? लुन्ची खै खाइदियो होला तिम्रो चकुन। छ्यामा छ्यामा गरिदियो, खै छ्यामा छ्यामा गरिदिएको? हँ?
दादालाई हेरेको।
कसरी अघि भेटेर कराएको कि लाग्छ सिनेमा त होइन, मैले लगिनँ भनेको थिएँ कि भने पनि बेच्दा थियो क्या।
अस्ति भन्नुभएको थियो अरे, धामी बाजी छैन अरे।
दाजु अस्ति झरेको थियो अनि म आउँछु भन्दै थियो, पस्छु भन्दै थियो, भन्दा नपसी गयो।
को उमेशे कहिले झर्दा?
अस्ति नै हो, अस्ति नै।
फुलहरू चाहिँ साथीहरू यतातिर दामी फुल, सयपत्री फुल हो।
ओ दिदी, नाक बन्द भयो नानीको नाक ड्रप।
साथीहरू धामी बाजी चाहिँ माथि मङ्सिरमा जानुभएको छ अरे, मात्नु भएको छ अरे। आज चाहिँ म धामीलाई फुक्नु लाँदिनँ किनकि बान चार रक्सी खानु भएको छ अरे नि त, मात्नु भएको छ अरे, त्यही भएर चाहिँ आँखा दुखिरहेछ है साथीहरू, यहाँ कति दुखिरहेछ। बुहारीले चाहिँ यहाँको फुक्नु हुँदैछ। अब चाउचाउ पकाएर खाने हामी चाहिँ
सुप बनाउनु कि चाउमिन बनाउनु?
चाउमिन खाउँ है।
ल सागहरू लाएर बनाएर खाउँ है।
ल यहाँको फुक्दैछ बहिनीले चाहिँ, बहिनी हजुरले चाहिँ ठ्याक्कसँग के चलाउँछ यसलाई?
कुन त के चुला भन्छ
उदान, के उदान भन्छ।
आई नाकमा लाउने ड्रप पनि, तर सिँगान चुँदैछ, लाउनु पर्दैन, सिँगान चुँदैछ भने त।
काकी चाहिँ कहाँ जानुभयो?
काकीहरू छुवामा गोठाला गर्नुहुन्छ।
स्नेहसँग चेली बैतीहरू के हेर्दै त? हेलो
बहिनी पकाउँदैछ दाजु। अलिक मजाले, अलिक मजाले, अलिक मजाले खुवाउन बहिनी, पानी खाने दिदी खुवाउ त छोरा, अलिक मजाले मजाले खुवाउ, मजाले। ए बहिनीको मुखमा खुवाइदेऊ न, खाने अरे छोरो खाइदेऊ, खुवाइदिनु बहिनीलाई अहिले फेरि।
खाइदेऊ। बुनुसँग बस्छ छोरो। हामी चाहिँ साग टिप्नु जाँदैछौँ साथीहरू।
जाऊ
बहिनी चाहिँ यहाँ साग टिप्नुहुन्छ, म चाहिँ यसो हेर्छु मात्रै। साग दामी दामी भएछ बहिनी। माथि छोरो बस। यहाँ साग टिप्नु बहिनीले
हिँड्नु बहिनी, लु यहाँ बहिनीसँग जाऊ। हरियो खुर्सानी पनि सिद्धियो, अनि
सिस्नु सम्झिन्छु अहिले, यहाँ चाहिँ हरियो बस्नु कति मिठो बोक्दै हट्टै।
अस्ति खाएको त मैले सिस्नो पनि पिसिन्छ, पिसेको छ अचार पनि
के को अचार?
डम्बेन्डाको।
म त नखाने भन्दा त हेर न छोरा त हो हाम्रो नानी चियाउँदैछ र कति गरम।
बुनु खै अनि त पुन्टुना त कता टाढै?
टाढै होला टाढै।
अँ दादाले हेरेन, दादालाई पक्दा त
साथीहरू हामी चाहिँ चाउचाउ पकाएर खानु आँटेको छौँ। बहिनीले चाहिँ पानी पनि बस्दै सक्नुभयो। म चाहिँ अब एकछिन गोलेकोहरू देखाउँछु, चाउचाउ लगाएकोहरू चटक चटक मात्रै खिच्दैछु। म चाहिँ खिच्दैछु मात्रै साथीहरू, म चाहिँ अन्तिममा मात्रै देख्छु है त। अब बहिनीले चाहिँ साग धुनु हुँदैछ, म चाहिँ बोल्नु पनि लाग्दैछैन हौ, टाउको दुख्दैछ र गाह्रो छ।
कस्तो फेरि नि नमिठो खाले दुखिरहेको छ नि, ससक तसक घरिघरि दुख्छ, चिसोले हौ सबै।
त्यही त
दिदी त्यस्तो हुँदै अस्ति त्यो गोठाला अब घाँस त्यो एकछिन बसेन हौ, हामी चाहिँ बिमारी हुँदै बस्छौँ दाउरा बिहान बिहानै सुत्यो भने झन् तँलाई रुगाले झन् चेप्दा रहेछ हौ।
भनिन्छ नानीले जे पो सुत्नु, म त मर्नु नै
दाजु लिनु आउनुहुन्छ आज पानीमा, पानी भनेपछि त उसको फेरि सासले टिप्छ नि त।
न। मैले चाहिँ यहाँ चाउचाउहरू बनाउनु हुँदैछ, म चाहिँ खिचेको छुइनँ साथीहरू, यहाँ नानी सुताउँदैछु। एउटा च्यासीले देख्दैन मलाई, च्यासीले।
आफ्नो नानीहरू जस्तो त त्यो हेरिहालिन्छ हौ।
यहाँ चाहिँ हाम्रो चाउचाउ छ साथीहरू, बहिनीले ल्याइसक्नु भएछ, नानीले चाहिँ खिच्नु दिएन, खिच्दै साग पनि छ है साथीहरू हाम्रो यहाँ, बहिनीले काटिसक्नु भएको छ यो पनि सबै।
नानो ए खिच्नेको बिर्को आमा यता फोहोर पो मैले यहाँ पानी धुन ठिकै राखेको त कहाँ धुनु राखेको त।
के भयो छोरोलाई, के भयो हाम्रो ज्ञानी छोरोलाई के भयो?
यसमा मोलो होइन, म जहिलेदेखि चाहिँ पकाइन्छु घरमा
केसँग
यो चाउचाउ र थुक्पा के करेन्ट चाउचाउ जस्तै हुन्छ नि त मसलाले गर्दा। सुन्तला लगिदिनु भनेको आन्टीहरूलाई
दलतिर पाउँदैन र,
किन्नु त पाउँछ नि, यताबाट लगेको अलिक कोसेली भनेर नि। कस्तो मिठो हुन्छ रिमझिमको दाइहरूकोमा पोहोर त एकचोटि ल्याइदिएको थियो, यत्रो चार पातीको डालीबाट एक डालो थियो, यसपालि त लिइ नै दिँदैन, यसपालि त बुढी लिनै आउँदैन।
कता हुन्छ यतै होला।
कुन त किन
हो भन्दैछ छोरी।
ओठ फुटेर। टुनटुना अब हाल्नु अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ लाउने भनेर भन्नु। यति भए पुग्छ दाजु बहिनी। कतिवटा हाल्नु पिरो?
दुईवटा हालिदिनु नि। मसला पिरो खुर्सानी
चाल्यो।
चाल्नु नि। ए
कति बज्यो हौ? भात पनि बसाउनु पर्ने होला हौ मैले त।
के तपाईँ त चाँड भात के गम खानु। सागको मिठो बस्न आयो।
मनपर्छ
सागमा यसो हो।
मासु। तपाईँ पनि साग र मासु पकाउने कम्ता मिठो हुन्छ। मेरो साग त फेभरेट हो नि भन्नु अनि भने साग चाहिँ साइड लाउनु अनि मासु चाहिँ खानु कि अलि ततिर अनि तलतिर भन्नु। यहाँभित्र हौ सानी।
ए
माता घर आएको त कोही भेटिनँ। रेमुनाको आउँदैछ होला।
कहिले रे मुनाको?
खानु थाल्यो नि, अन्त बोजूलाई पनि दिनु पर्थ्यो पटक्कमा।
अब त
किन
चप्पल पनि
भनेको सुनेको थिएँ,
के बिरामी बोजू तपाईँ चाहिँ?
खोकेर मरेको।
राम्रो, म पनि त्यस्तै खोक्दा खोक्दा रातभरि दिनभरि।
खाएर बस्नुपर्छ, सुत्नु हुँदैन।
नि खुकुरी रम।
खुकुराले नानीको दर्शकको पैसा मात्रै।
खुरम त कहाँबाट ल्याउनु र?
मैले खुकुरी रम खाएँ म।
बोजू पनि आउनु भएको छ।
कलकत्तामा झन् 24 घन्टा
खोक्दा त मरिन्छ है, म पनि त्यस्तै भएर मर्नु आँटेँ। बोजूलाई पनि त दिनु यो त आधी
भयो होला नि होला।
खानु नि बोजू अलिकति। अनि खाजा खाँदैछु साथीहरू।
बाख्रिनुपर्छ है सानी।
बाफले पनि भएन, बेसरी चाफी नै बनाइ पठाइदिएँ कि मैले।
अँ जे पाए खायो। धेरै दिन बाँच्नुपर्छ, अलिक धेरै दिन, निकै दिन।
हिजोदेखि अलिक मच्छर भएको छ। नभए त यतिकै बस्नु पाउँछु न गर्छु। खोकेको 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 र पनि बस्नु पो थालेको।
सरेर कहाँ कहाँ पुग्छ त्यो बस्नु त्यो।
अहिले त छुवा पो रहेछ बस्नु।
साँच्ची नै भन्दैछ क्या, छैन कुरो त छैन।
होइन, भएको भए त साँच्चै काटिदिन्थेँ
त्यो के कुदारेको कुखुराहरू?
त्यो मसिनो।
ल दुईवटा तिनवटा बनाऊ न त।
अँ चाहिएन पछि।
साथीहरू आजको भिडियो हाम्रो के कस्तो भयो यति नै। आजको भिडियो चाहिँ यहाँ टुङ्गाउँदैछु। खाजा पनि खाइयो, तर म चाहिँ खिचेँ मात्रै, अनि त्यो मम्मीले खाएको मात्रै खिचेँ। साथीहरू के कस्तो भयो हाम्रो भिडियो हेरेर तपाईँहरूले प्रतिक्रिया दिनु होला। हस् धन्यवाद। अर्को भिडियोमा आउने नै छु। फेरि आज चाहिँ म घरतिर बस्छु होला, भोलि मात्रै निस्किन्छु होला साथीहरू।